फर्स्टमा यहाँ आएर 1000 ग्राम अफ आइस छ, त्यसको माथिबाट चाहिँ हामीले 100 डिग्री सेन्टिग्रेडमा स्टिमलाई पास गरेको छ। अनि पास गरिसकेपछि आफ्टर अ सर्टेन टाइम, जो चाहिँ मेन्सन गरेको छैन, 600 ग्राम आइस बाँचेको छ, 450 gram of water form भएको छ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा त यहाँनिर 1000 ग्राम आइस थियो, यहाँ टोटल त कति भयो? 600 प्लस 450, 1050 भयो। भनेपछि एक्स्ट्रा 50 ग्राम आयो नि त। त्यो एक्स्ट्रा 50 ग्राम चाहिँ के भएको हो भन्दाखेरि चाहिँ स्टिम पनि 50 ग्राम चाहिँ के भएछ तिम्रो स्टिम पनि वाटरमा फर्म भएछ। त्यो पहिला फर्स्ट बुझ, बुझ्यो होइन? सो यहाँ त फर्स्टमा तिमीले बुझ्नु पर्यो mass of steam which condensed to liquid। सबैले भन, कति मास कन्डेन्स भएछ नानी हो? 50 ग्राम। यो तिमीलाई ब्याक अफ the mind याद हुनु पर्यो। ओके, त्यहाँबाट कति ग्राम आइस चाहिँ तिम्रो मेल्ट भएछ त? कति ग्राम? थाउजन्डमा कति ग्राम मात्रै मेल्ट भयो? 600 रिमेनिङ भनेपछि कति मेल्ट भयो? 400, राइट। सो हेर, mass of ice which melted चाहिँ तिम्रो कति हो? 400 ग्राम्स। अब यहाँ तिमीलाई भ्याल्युजहरू दिएको छ नानी हो, यो सबै केजीमा छ। The moment तिमीले देख्यो केजीमा छ भ्याल्युज भन्ने बित्तिकै तिम्रो के भइहाल्यो यहाँनिर? 50 बाई 1000, यतापट्टि पनि 400 बाई 1000। ओके, केजीमा कन्भर्ट गरिहाल्नु पऱ्यो, बुझ्यो?
Yes, sir.
Okay, अब यो भइसकेपछि ध्यान दिनुहोस्, यो भइसकेपछि अब तिमीले हिट लस र हिट गेन चाहिँ तिम्रो हाम्रो नर्मल प्रोसेस हो त्यही हो। अब इन्ट्रेस्टिङ कुरा के छ भन त, स्टिम फेरि पहिला 100 डिग्रीमा थियो, पहिला 100 डिग्रीको स्टिम चाहिँ के बनिन्छ फेरि? 100 डिग्रीको वाटर, बुझ्दैछौ? त्यहाँदेखि चाहिँ फेरि के पनि हुनु पर्यो, यहाँनिर 0 डिग्रीमा छ वाटर फेरि। So you need to understand, स्टिमको चाहिँ ट्रान्जिसन दुई खेप हुन्छ। आइस त तिम्रो के भयो? आइस 0 डिग्रीमा थियो, ए यहाँ पनि ट्रान्जिसन छ। तर अब तिमीले यो बुझ, यता हेर, यता हेर, यता हेर। सो हट बडी र cold body. So hot body त स्टिम हो, स्टिमको चाहिँ दुईटा ट्रान्जिसन मैले भर्खर भने, एउटा चाहिँ 100 डिग्री स्टिमदेखि के हुनु पर्यो? 100 डिग्री वाटर। त्यहाँदेखि फेरि 100 डिग्री वाटरदेखि के हुनु पर्यो? 0 डिग्री, किनकि आइस र वाटर त दुइटै 0 डिग्रीमा छ नि त। सो 0 डिग्री वाटर। सो दुईटा ट्रान्जिसन छ हट बडीमा, वेयरएज कोल्ड बडीमा हेऱ्यो भने एउटा मात्रै ट्रान्जिसन छ। कोल्ड बडी तिम्रो को हो? आइस। आइस त तिम्रो के भएको छ? 0 डिग्रीको आइस थियो होइन, मतलब आइस त तिम्रो फेरि फर्दर त चेन्ज भएको छैन नि त होइन। सो कोल्ड बडीको हामीले कुरा गऱ्यो भने ओके, यहाँ हामीलाई फ्युजन मेल्टिङको दिएको छ। ल, सो कोल्ड बडीको लागि हामी के गरौँ भन्दाखेरि चाहिँ 40 gram, okay, so 0 degree ice, यहाँ पनि ट्रान्जिसन त दुई खेप हुनुपर्ने होइन, 0 डिग्री आइस, तर हामीले वाटरको कुरा त गरेको छैन यहाँनिर। Okay, so 0 degree ice चाहिँ 0 डिग्री के भएको छ? वाटर फर्म भएको छ। 0 डिग्री आइस के भएको छ? Direct 0 degree water. So यहाँ एउटा ट्रान्जिसन छ, यहाँ चाहिँ वेयरएज कतिवटा छ? दुईवटा छ। सो यसलाई अब हामीले म्याथमेटिकली लगायो भने के हुन्छ? त्यही principle, according to principle of calorimetry, heat lost. So heat loss त हट बडीले गर्छ। कतिको हिट लस भयो यहाँ तिम्रो के भयो? यहाँ तिम्रो लेटेन्ट हिट लाग्छ होइन गाइस?
Yes, sir.
हजुर?
Yes, sir.
So ML plus फेरि यहाँ चाहिँ MC delta T, MC delta T। Whereas cold बडीमा चाहिँ तिम्रो खालि के मात्रै लाग्छ? एमएल मात्रै लाग्ने रहेछ। के मात्रै लाग्ने रहेछ? यो चाहिँ भेपोराइजेसन, यो चाहिँ फ्युजन, ठिक छ। अनि मास पनि अलग अलग छ। अब हामी भ्यालुजहरू लाउँछौँ। यो मास चाहिँ तिम्रो कसको हो? स्टिमको। कति steam? 50। So 50 by 1000 L vaporization। यहाँ पनि त्यही हो, 50 बाई 1000। अनि यो त तिम्रो वाटर भइसकेको छ। सो वाटर कति छ? 4200 into change in temperature कति हो? 100 to 0 is 100। Agreed?
Yes, sir.
यतापट्टिको चाहिँ को छ तिम्रो फेरि? कोल्ड बडी चाहिँ को हो तिम्रो? आइस। आइसको चाहिँ तिम्रो कति छ? 400। 400 by 1000 अन्त लेटेन्ट हिट कति दिएको छ? 3 लाख, 3,36,000। ओके, सो यो तिनवटा जिरो, तिनवटा जिरो काटिहालौँ पहिला, साह्रो ठुल्ठुलो जिरो दिएको होइन। त्यहाँबाट तिमीले यहाँबाट यो कमन लिन सक्छौ। अन्त मैले तिमीलाई मल्टिपल टाइम्स भनिसकेको छु, जहिले पनि try to make the calculation as short as possible. So यो कमन लिइहालौँ पहिला। सो कमन लियो भने यतापट्टि कमन लियो 50 बाई 1000, भित्रपट्टि के बाँच्छ? एलभी प्लस यो कति भयो? 42 इन्टु चारवटा जिरो होइन, 42 इन्टु चारवटा जिरो इक्वल्स टु यतापट्टि 336 इन्टु 4, यतिकै राखौँ, 4 इन्टु 336 इन्टु कतिवटा जिरो? दुईवटा जिरो, दुईवटा जिरो, ठिक छ। त्यहाँबाट यहाँसम्म देख्दैछ है?
Yes, sir.
Okay, हेर। सो के भयो अब तिम्रो यहाँ यो जिरो 5 50 जा 52 जा भइहाल्यो। त्यहाँदेखि तिम्रो एलभी कति आउने रहेछ? अब त मल्टिप्लाई गर्नु करै पऱ्यो, अप्सनै छैन। मल्टिप्लाई 4 2 जा 8 होइन, 8 इन्टु 336, 336 इन्टु 8 गऱ्यो भने 6 8 48, फेरि 8 3 जा 24, 22, 8 3 जा 24, फेरि 26, 26, तिनवटा जिरो, अन्त यो अझै यो आयो जिरो माइनस यो चाहिँ कति छ? 42। सो तिनवटा जिरो 42, ए चारवटा zero, thank you. So 42, अझै एउटा जिरो, 0 0 0 8 6 2 यो। So this is the latent heat of vaporization. बुझ्यो? यहाँनिर के भन्दैछ? एउटा आइरन रडलाई सोलेनोइडभित्र उनीहरूले हाल्दैछ, ठिक छ। अब सुन, अब हाल्दै गर्दाखेरि फ्लक्स के हुँदैछ? इन्क्रिज। हाल्दै गर्दाखेरि फ्लक्स इन्क्रिजेस। फेरि यहाँबाट उनीहरूले निकाल्छ, निकाल्दा चाहिँ के हुन्छ? फ्लक्स डिक्रिजेस, ठिक छ। अब यहाँ हेर, so whenever there is change in flux, हामीलाई याद छ इन्ड्युस इएमएफ बनिन्छ। अन्त इन्ड्युस इएमएफको नेचर के हुन्छ? It's always opposing the motion, त्यही भएर माइनस साइन पनि लाग्छ। एग्रिड? सो यहाँ आएर, यता आएर, सो जब फ्लक्स इन्क्रिज हुन्छ इएमएफ चाहिँ नेगेटिभ भयो। ए यहाँ बुझ है मजाले, EMF is negative of d phi by dt. यो माइनस चाहिँ कहाँबाट आउँछ? लेन्ज ल। सो हेलो, जाँदै गर्दाखेरि फ्लक्स इन्क्रिज हुँदैछ, पोजिटिभ। सो प्लस माइनस के भयो? माइनस। सो इएमएफ चाहिँ तिम्रो नेगेटिभबाट गयो। त्यहाँदेखि फेरि यहाँ पुग्यो, अब निक्लिँदैछ, निक्लिँदा त फ्लक्स के भयो? डिक्रिज। डिक्रिज भनेको त माइनस हो नि त। सो भनेपछि यहाँनिर चाहिँ EMF equals minus d phi by dt नै हो, तर फ्लक्स चाहिँ घट्यो। सो डी फाइ कति छ? नेगेटिभ। सो माइनस माइनस के भयो? प्लस। त्यति बेला चाहिँ पोजिटिभ। सो पस्दाखेरि चाहिँ यस्तो, निस्किँदा चाहिँ यस्तो। फर्स्टमा आएर यहाँ तिम्रो सेटअप यस्तो छ, अनि रिफ्र्याक्टिभ इन्डेक्स 2 ग्रेटर देन 1 अनि 1 ग्रेटर देन 3 भनेर देख्छ। अनि अब हामीले के गर्दैछ, यो जुन चाहिँ प्यारल रेज आउँदैछ त्यो चाहिँ आउटपुट जब यहाँ बाहिर निस्किन्छ आफ्टर रिफ्र्याक्सन कस्तो खालको निस्किन्छ भनेको छ। सो यसमा हामीले डरलाग्दो फर्मुलाजहरू चलाएर सिम्पली लजिक चलाउँदैछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ 2देखि 1, 2देखि 1 भनेको चाहिँ denser to rarer. So denser to rarer त कहाँ जान्छ? Away from normal. So away गयो। त्यहाँदेखि फेरि 1 टु 2 भनेको चाहिँ फेरि के भयो? रेरर टु डेन्सर। फेरि कहाँ जान्छ? टुवर्ड्स। सो भनेपछि एउटा फाइनली निस्किँदै गर्दा चाहिँ टुवर्ड्स गयो नि त, कहाँ गयो? टुवर्ड्स गयो। अब फेरि यहाँ हेऱ्यो भने 3देखि 1 जाँदैछ। 3देखि 1 जानु भनेको चाहिँ फेरि के भयो तिम्रो? रेरर टु डेन्सर होइन, टुवर्ड्स नर्मल। सो टुवर्ड्स गयो। त्यहाँदेखि फेरि 1देखि 3 जाँदैछ। 1देखि 3 भनेको फेरि के हो? Denser to rarer. त्यहाँ चाहिँ कहाँ जान्छ फेरि? अवे। सो एउटा चाहिँ टुवर्ड्स गयो, एउटा चाहिँ कहाँ गयो? अवे। सो मतलब दुईजना एउटै ठाउँमा चाहिँ गएको छैन, दुईजना टुवर्ड्स टुवर्ड्स पनि गएको छैन, दुईजना अवे अवे पनि गएको छैन। सो मैले अप्सनमा यसो हेर्दाखेरि एउटा कन्भर्जेन्ट र एउटा डाइभर्जेन्ट भन्ने एउटा अप्सन भेटाएँ। So I pick option number B. ठिक छ, one convergent and the other one divergent. So आज हामीले जुन चाहिँ सम गर्दैछ यो चाहिँ स्याम्पल पेपर 2 को सम्सहरू हो। अनि यहाँनिर क्यालोरिमेट्री छ। अब क्यालोरिमेट्री देख्दा म पहिल्यै भन्छु तिमीहरू नअत्ताल्यो, किनकि तिमीहरू अत्ताल्यो भने चाहिँ के हुन्छ, मेनली चाहिँ तिम्रो दिमागै चल्दैन। So whenever you approach any kind of new numerical, तिम्रो माइन्डसेट चाहिँ ठिक हुनुपर्छ। अरे मैले यत्रो सम्स गरेको छु, म यो सक्छु गर्नु। पहिला नै अरे यो त म कस्तो, यो त कसरी गर्नु भने तिम्रो सक्दैनौ। राइट माइन्डसेट अप्रोच चाहिन्छ। अब यो क्वेसन चाहिँ अलिकति डिफरेन्ट छ। सो यहाँ भन्दैछ 100 ग्राम अफ वाटर छ 0 डिग्रीमा, अनि यसले चाहिँ वाटरलाई के गर्दैछ, पम्प आउट गर्दैछ भनेर उनीहरूले भनेको छ। अनि यहाँ क्वेसन तिमीहरू पढिहाल्नु घरमै, होइन? यहाँ भन्दैछ तिम्रो कति पार्ट अफ वाटर चाहिँ आइसमा कन्भर्ट हुनसक्छ भनेको छ। सो यहाँ हेरौँ। सो मैले लिए let X part be converted to ice. So भनेपछि 100 ग्रामबाट एक्स पार्ट चाहिँ केमा कन्भर्ट हुँदैछ? आइसमा कन्भर्ट हुँदैछ। अब जुन चाहिँ रिमेनिङ छ, जो चाहिँ तिम्रो के हो, 100 माइनस एक्स, ठिक छ? रिमेम्बर, यो ग्राममै छ अहिले। अन्त मैले तिमीलाई मल्टिपल टाइम्स भनिसकेको छु, जब पनि यसो सम्स गर्छ यो युनिट हेरिहाल्नु पऱ्यो। सो यहाँ केजीमा छ, so we need to convert. So we'll come to that point. लु यहाँ त डाइरेक्ट यही गर्दा पनि भइहाल्यो, होइन? यही गर्दा पनि भइहाल्यो। 1000ले गऱ्यो केजी बनिहाल्यो, यसलाई पनि 1000ले गऱ्यो, यो के बनिहाल्यो, केजी बनिहाल्यो। अब हेर, यो रिमेनिङ पार्ट चाहिँ के हुन्छ भन्दाखेरि यो पानी नै बनिँदैन, पानी नै बसिराख्दैन। किन भन त? Simple example. Firstly तिम्रो क्वेसनमा लेटेन्ट भेपराइजेसन दिएको छ, त्यसको यसको केही न केही युज हुन्छ, तर एभ्री टाइम त्यस्तो हुन्छ भन्ने छैन। तर यहाँनिर एउटा क्लु पनि छ। फेरि सेकेन्डली तिम्रो आइस चाहिँ के हो यहाँनिर? Ice will act as a hot body. कसरी? पानी चाहिँ आइस हुनुको लागि चाहिँ के गर्नु पर्यो? हिटलाई लुज गर्नु पर्यो नि। सो यो पार्ट चाहिँ हट बडीले प्ले गर्छ, मतलब यो जुन चाहिँ पार्ट चाहिँ आइसमा कन्भर्ट हुँदैछ। तर अब त्यो हिट लस्ट भइसकेपछि त क्यालोरिमेट्रीले के भन्छ, कोही हुनु पर्यो जसले त्यसलाई के गर्छ, गेन गर्छ। सो वाटरले जुन चाहिँ रिमेनिङ पार्ट छ यसले चाहिँ त्यो हिटलाई के गर्छ, गेन गर्छ। अब गेन गरेर यदि यहाँ टेम्परेचर दिएको भए कि रिमेनिङ वाटर चाहिँ यति टेम्परेचरमा छ भनेकोमा that was a different case. तर यहाँ केही भनेको छैन रिमेनिङ वाटर के हुन्छ भनेर, खालि के दिएको छ, भेपोराइजेसन दिएको छ लेटेन्ट हिट। भनेपछि हामीले बुझिहाल्नु पऱ्यो, ए त्यसो भए त्यो रिमेनिङ वाटर चाहिँ के भएछ, इभापोरेट भएछ। अनि there is a word evaporation in this question. त्यहाँबाट त्यसरी हामीले सोच्दै गएपछि हिन्ट पाउँदै जान्छ राइट अप्रोचले सोच्यो भने। सो यति पार्ट चाहिँ पक्का पनि के भएको, स्टिममा कन्भर्ट भएको। अब टक्क यतापट्टि यो त तिम्रो 0 डिग्रीदेखि 0 डिग्री आइस भएको छ। सो यसमा त you don't need Q is equal to MC delta T, you just need Q is equal to mL. So यतापट्टि म के लेख्छु, Q is equal to mL. अनि एल चाहिँ कसको, फ्युजन। ओके, खासमा फ्युजन भनेको मेल्टिङ हो, तर जति हिट मेल्टिङमा लाग्छ त्यति हिट तिम्रो, जति हिट एब्जर्ब गर्छ मेल्टिङको लागि त्यति नै हिट लुज पनि गर्छ फ्रिजिङ हुनुको लागि। ओके, सो रिमेनिङ पार्ट तिम्रो स्टिम भएको छ। सो स्टिमको लागि चाहिँ हामी के लेख्दैछ तिम्रो, अन्त यहाँनिर लेटेन्ट हिट अफ भेपोराइजेसन चाहिँ 0 डिग्रीमै दिएको रहेछ। सो त्यो भएकोले गर्दाखेरि 0 डिग्री आइसदेखि डाइरेक्ट त्यो 100 डिग्री पुरा पुगिरहनु परेन, 0 डिग्रीमा के भइहाल्छ, स्टिम कन्भर्ट भइहाल्छ। That means यतापट्टि चाहिँ क्यू is equal to के हुन्छ, एमएल, तर यो चाहिँ कुन चाहिँ हो, भेपोराइजेसन। त्यहाँदेखि क्यालोरिमेट्री, यो चाहिँ के भयो, heat gain. Then using principle of calorimetry, यतापट्टि जुन चाहिँ हिट लस छ, यतापट्टि जुन चाहिँ हिट गेन छ, अब मास चाहिँ अलग अलग हो। सो मासको जग्गामा x by 1000, latent fusion लगाऊ 3.36 into 10 power 5, यतापट्टि एम कति छ, 100 minus x into 1000, केजीको केजी। त्यहाँदेखि भेपोराइजेसन कति छ यहाँनिर, 2.1 into 10 power 6. So तिम्रो यो के भयो, 1000 1000 क्यान्सल भइहाल्यो। त्यहाँदेखि 10 पावर 5 र 10 पावर 6 क्यान्सल हुँदा कति बाँच्यो, 10 बाँच्यो। यो पोइन्ट हट्छ 0, यो 0 0 क्यान्सल भइहाल्यो, ठिक छ होइन? सो यहाँनिर तिम्रो के भयो, 3.36 छ। So this is x equals to यतापट्टि 100 माइनस एक्स छ, 100 माइनस एक्स, यतापट्टि 3 पोइन्ट हटाएर दुईवटा जिरो तल लाँदा भइहाल्यो, 336 बाई 100। यतापट्टि चाहिँ के बाँच्यो अरू, 21 बाँचेको छ है। यतापट्टि के बाँचेको छ, 21। सो 21ले यसलाई क्यान्सल आउट हुनुपर्ने हो होइन, तर यहाँदेखि त सल्भ हुन सक्छ नि तिमीहरू त बोल्दैन। सो यो क्वेसनमा भन्दैछ Maya is climbing. So climbing भनेपछि यहाँ क्लियरली लेखेको छ, फ्रिक्सन चाहिँ छैन यहाँ। सो क्लाइम्बिङ भनेपछि she is doing work against force of gravity भनेपछि उसले चाहिँ एउटा अपवर्ड फोर्स लाउँदै गरेको हुन्छ। सो अब यो अपवर्ड फोर्सको भ्याल्यु चाहिँ तिम्रो कति हुन्छ भन्दाखेरि चाहिँ अब यो कुन चाहिँ डिरेक्सनमा भयो र, अब हामीलाई याद छ तिम्रो वर्क डन गर्दाखेरि force and displacement should be in same direction. So same direction भन्नाले चाहिँ तिम्रो यदि तिमीले यसलाई एफ कन्सिडर गर्यो, डिस्प्लेसमेन्ट यता हुँदैछ, सो यसलाई एफ कन्सिडर गर्यो भने चाहिँ तिमीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो 30 डिग्री भयो। यो भेक्टर क्वान्टिटीको दुईवटा कम्पोनेन्ट हुन्छ। एलोङ 30 चाहिँ कस कम्पोनेन्ट हुन्छ, जहाँनिर एङ्गल छैन त्यहाँ चाहिँ साइन कम्पोनेन्ट बनिन्छ। अहिले तिमीहरूले अलिक डिटेलमा चाहिँ क्लास 11मा आएर सिक्छौ। सो अगर यो डिरेक्सनमा, because work डनको लागि फोर्स एन्ड डिस्प्लेसमेन्ट सेम डिरेक्सनमा हुनुपर्छ। सो फोर्स यता छ, because displacement यही डिरेक्सनमा भइरहेको छ। यसलाई लियो भने चाहिँ कुनै पनि भेक्टर एउटा थिटा एङ्गल बनाउँदैछ भने एलोङ थिटा चाहिँ कस कम्पोनेन्ट हुन्छ, जहाँ थिटा छैन त्यहाँ चाहिँ साइन कम्पोनेन्ट हुन्छ। त्यही भएर उनीहरूले यो force F sine 30, because she is doing work against gravity, त्यही भएर चाहिँ यहाँनिर उसले वर्क डन गर्दै गर्दा चाहिँ F sine 30 into displacement जति छ तिम्रो 200, यो भ्यालुलाई उनीहरूले युज गरेको छ। सो स्याम्पल पेपर 3 चाहिँ तिमीहरूको फर्स्टमा सेक्सन ए को 1 को फर्स्ट पार्ट काटिदिनु, त्यहाँ डिफ्रेन्सिएसन इन्टिग्रेसन लाग्छ जो तिमीहरूले सिकेको छैनौ, त्यो तिमीले सल्भ गर्नु पर्दैन। त्यहाँबाट तिमीहरूको फोर्थ पार्ट चाहिँ म भनिदिइरहेको छु। त्यहाँ चाहिँ भनेको छ मोमेन्टको एक्सप्रेसन दिएको छ। अब जुन चाहिँ तिमीहरूले मोमेन्ट पढ्छ टाउ, त्यसको एक्सप्रेसन चाहिँ खास एक्सप्रेसन चाहिँ आर क्रस एफ हो। अब तिमीहरूले अहिले क्रस प्रोडक्ट डट प्रोडक्टहरू सिकेको छैनौ, अब तर तिमीहरू जब 11मा पुग्छौ तब तिमीले सिक्छौ यो चाहिँ क्रस प्रोडक्ट हो, यो चाहिँ डट प्रोडक्ट हो। सो अहिले चाहिँ तिमीलाई यो दुइटै इन्टुको सिम्बल हो अहिले चाहिँ, तर रियालिटीमा यो होइन जब तिमीहरू क्लास 11मा पुग्छौ। So this is not the correct expression, खालि यो मात्रै करेक्ट हो।